वैशाख 23 गते राति एकीकृत माओवादी र नेकपा एमाले बीच 9 बुँदे सहमति भएको थियो। 9 बुँदे सहमतिले द्वन्द्वकालीन मुद्दाहरूलाई समाधान गर्दै लैजाने विषयमा अगाडि बढेको थियो र त्यति नै बेला एकीकृत माओवादी र नेकपा एमाले बीच अर्को 3 बुँदे भद्र सहमति भएको भनिएको छ। तर यस विषयमा विभिन्न कोणबाट फरक फरक धारणा आइरहेको छ। यस विषयलाई लिएर यति बेला सत्तारूढ दल नेकपा माओवादी केन्द्र र एमाले बीचको दूरी क्रमशः बढिरहेको छ। एमाले त्यसबेला कुनै पनि सहमति भएको थिएन भन्ने अडान यथावत राखेको छ भने माओवादी केन्द्रले त्यसबेला 3 बुँदे सहमति भएको र त्यसअनुसार प्रधानमन्त्री पद आफूले पाउनुपर्ने माग गरिरहेको छ। त्यस्तै दोस्रो नम्बर बुँदामा संविधान कार्यान्वयन गर्नुपर्ने र मधेसी र जनजातिको मागलाई सम्बोधन गर्नुपर्ने विषयमा समेटिएको छ। त्यस निर्वाचनहरूमा जाँदा एमाले र माओवादी बीच तालमेल गर्ने भनिएको छ। यस्तो बुँदामा भएको सहमतिको विषय यति बेला चर्चामा छ। के सहमति भएकै थियो वा थिएन, यसबारे मत विभाजित छ।
जुन प्रकारको अविश्वास पैदा भएको थियो त्यो अविश्वासलाई मेटेर थप विश्वासको वातावरण तयार गर्ने काम भएको थियो। यसकारण बजेट आइसकेपछि तत्कालै सरकार परिवर्तन हुन्छ भनेर जुन प्रकारले बाहिर चर्चा गरिएको छ, हल्ला गरिएको छ, त्यसमा कुनै सत्यता छैन। फेरि पनि सरकार अब साझेदारी आधारमा अगाडि बढेकोले साझेदार पार्टीहरूको बीचमा समझदारी त बन्नुपर्छ नै, तर तत्कालै सरकार परिवर्तन हुन्छ भनेर जुन प्रकारले हल्ला चलाइएको छ यसमा सत्यता देखिँदैन।
यो पहिलो र दोस्रोको नेतृत्व हुँदैन भने तेस्रो नेतृत्वमा हुने हुन्छ कि हुँदैन त भन्दा हुन सक्ने कुरा हो। गरौँ त भन्ने कुरा चाहिँ सामान्यतया यो हुन सक्छ। त्यो नभए अरू बाहिरको जुनसुकै व्यक्तिको रूपमा पनि चाहिँ राष्ट्रिय सहमति भएर सरकार दल अगाडि बढ्न सक्ने स्थिति अहिलेको अवस्था चाहिँ त्यो हो। त्यस कारणले खोजी त्यसको छ, त्यसको खोजी भेटेको छैन। त्यस कारणले यो जेन्टलमेन जेजेमेन भने पनि चाहिँ नि अहिले यहाँ अड्किरहेको।
त्यति बेला सहमति भएको थियो वा थिएन त्यो दुई नेताले जान्ने कुरा हो। कि त पुष्पकमल दाहाल यसका साक्षी हुन् कि त केपी शर्मा ओली यसका साक्षी हुन्। अर्थात् यसभन्दा बाहेक यसको मध्यस्थता गर्ने एमाले उपाध्यक्ष वामदेव गौतमले पनि यसबारे मुख खोलेका छैनन्। त्यसैले यदि यस्ता सहमतिहरू भएका थिए भने कार्यान्वयन हुन जरुरी छ र नभए यस्ता विषयलाई किचलो बनाएर निरन्तर सरकार परिवर्तन गरिरहनु कदापि सही विषय होइन भनेका छन् जनताले। त्यसैले यस्ता विषयहरू तत्काल निर्कोलमा पुगोस्, जसले संविधान कार्यान्वयन गर्न र बजेट कार्यान्वयन गर्न सहज हुनेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा टिभी जर्नलिस्ट श्यामहरि पुडासैनका साथ सङ्गम बानिया, नयाँ बानेश्वर, काठमाडौँ।